नमस्कार, म इरन कुमार राई। यही 2082 साल फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य पदको निर्वाचनमा मोरङ क्षेत्र नम्बर 3मा सूर्य चुनाव चिन्हको उम्मेदवार रहेको थिएँ र अस्ति फागुन 23 गते मतगणना सम्पन्न भइसके पछाडि म अब एउटा राजनैतिक दलको सदस्य र नागरिकको रूपमा रहेको यहाँहरूलाई म आग्रह गर्न चाहन्छु। यस मोरङ क्षेत्र नम्बर 3बाट विजय प्राप्त गर्नुहुने मित्र गणेश कार्कीलाई हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्दछु। आम नेपाली जनता र मोरङ क्षेत्र नम्बर 3का आदरणीय आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरूमा म केही कुरा हार्दिक आग्रह गर्न चाहन्छु। अहिले सम्पन्न निर्वाचनको जनमतलाई हामी कदर गर्दछौँ, म पनि कदर गर्दछु, सम्मान गर्दछु। यसको साथमा हामीले भनेका केही प्रतिबद्धताहरू पनि मैले स्मरण गरिरहेको छु र यस सन्दर्भमा आज नेपालको सार्वभौमिकता नेपाली जनतामा नै निहित रहोस्, नेपाल र नेपालीहरूको बारेमा निर्णय गर्ने सम्पूर्ण अधिकार नेपाली जनतामै निरन्तर कायम रहोस् भन्ने आग्रह गर्न चाहन्छु। त्यस्तै हाम्रो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र निरन्तर रूपमा रहोस्, यसमा आंशिक संशोधन, आवश्यकता अनुसारको संशोधनलाई हामी बहस गर्न, छलफल गर्न तयार छौँ, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निरन्तरता होस् भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। त्यस्तै अप्पर मुस्ताङमा रहेको अथाह हाम्रो युरेनियम जुन छ, युरेनियम अप्पर मुस्ताङको युरेनियम लगायत नेपालका महत्त्वपूर्ण खानीहरू हामी नेपालीहरूले नै उत्खनन गरेर हामी नेपालीहरूकै लागि प्रयोग गर्न पाउनुपर्छ, पाऊँ, त्यसको लागि म हार्दिक आग्रह गर्दछु। त्यस्तै अबको 1 वर्ष 1 महिनाभित्र भ्रष्टाचार निर्मूल होस्, तपाईँ हामी सबै त्यसमा लागौँ र अब बन्ने सरकारले पहिलो काम भ्रष्टाचारको निर्मूलता अथवा शून्य भ्रष्टाचार गरोस् र यो आज भोलि नै हुँदैन, 1 वर्ष 1 महिना लागोस्, त्यहाँभित्रदेखि चाहिँ उपरान्त भ्रष्टाचार भन्ने कुरा यो देशमा, यो मुलुकमा नसुनौँ भन्ने म आग्रह गर्न चाहन्छु। 2084 साल वैशाख महिनादेखि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बाध्यताले वैदेशिक रोजगारीमा जान नपरोस्, स्वदेशमै प्रचुर मात्रामा रोजगारीहरू खुलुन्, खोलाउँ र त्यो खालको स्थिति नेपालमै बसेर केही गर्ने नेपालीहरूको एउटा असीम चाहनालाई पुरा गर्न आगामी सरकारले सकोस् र त्यसमा हामी पनि सल्लाह सुझाव र साथ दिने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। नेपालमा अहिले जसरी शान्ति कायम रहेको छ, सद्भाव रहेको छ, सबै समुदायको बिचमा एकता रहेको छ, त्यो निरन्तर रूपमा रहिरहोस् र नेपालीहरूको समृद्ध बन्ने, देशलाई समृद्ध बनाउने चाहना पुरा होस्। मोरङ क्षेत्रमा तिनको विकास निर्माणका कुरालाई पनि हामी तीव्र रूपमा अगाडि बढाउनको लागि नेपाल सरकारसँग, अब बन्ने सरकारसँग म हार्दिक आग्रह गर्दछु। त्यसमा हाम्रो भूमिका पनि रहने यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अन्य भौतिक विकास लगायतका कुराहरू क्रमशः बन्दै जाने कुरा हुन्, तर यी कुराहरू राष्ट्रियताको कुरा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा, खनिजहरूको संरक्षण र हाम्रो आफैमा प्रयोग हुने कुरा र त्यस पछाडि भ्रष्टाचार निर्मूलताको कुरा, वैदेशिक रोजगारीलाई चाहिँ हटाएर अथवा घटाएर चाहिँ स्वदेशमै रोजगारी हुने कुरा हामी सबैले त्यतिर ध्यान दिनुपर्दछ र हाम्रो चुनावी घोषणापत्र र प्रतिबद्धता पत्रहरूलाई हामीले स्मरण गरौँ र त्यो कुरामा हामी लाग्नेछौँ। र म पनि तपाईँहरूसँग कम्तीमा पनि वडामा आउने कुरा, म यही चाँडै नै आउने कुराको प्रतिबद्धता जनाउँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, अभिवादन।